नमस्कार, कार्यक्रम राष्ट्रिय सवाल अभियानको तर्फबाट आदरणीय दर्शक तथा श्रोतावृन्द, हामी सदा झैँ बिहान झैँ आज पनि अन्तर्संवादका लागि उपस्थित भइसकेका छौँ। आज हामी समसामयिक विषयलाई अगाडि बढाउने क्रममा यो साउनको महिना र यो शिवजीलाई प्रिय र अहिले यो बोलबम र कँवरियाहरूको निकै धार्मिक र्यालीहरू, सद्भाव र्यालीहरू, शान्ति र्यालीहरू भइरहेछ। यसै क्रममा हिजो नेकपा समाजवादीका नेता माधव कुमार नेपालजीले यो कँवरियाहरूको यात्रा, बोलबम यात्रा चाहिँ शुभारम्भ गर्नुभएको छ। यसबाट आज सुरु गरौँ श्याम दाइ।
सबैभन्दा पहिले त हाम्रो श्रोताहरूलाई नमस्ते। मैले के देख्दैछु झाजी भन्नुहुन्छ भने हामी नेपालीहरूमा या मानव जातिमा ह्युमन फिलिङ भन्ने चिजै हराएको जस्तो लाग्छ। हामी आफ्नो विचारमा आफ्नो लागि मात्रै सोच्दछौँ, अरू मानव जातिको लागि हामी सोच्दै सोच्दैनौँ। हामीले गरेको क्रियाकलापले अरूलाई के असर पर्छ त्यो नसोचिकन तपाईँले नेतृत्व लिन सक्नुहुन्न। मानवता भनेको चिज त्यही नै हो। जुन नेताहरू भगवान छैन भन्छन्, भगवानको चाहिँ क्रिटिसाइज गर्छन्, हाम्रो आस्थामा चाहिँ प्रहार गर्छन्, त्यस्ता नेताहरूलाई किन यस्तो धार्मिक भेलामा बोलाउँछन्, किन उद्घाटन गराउँछन्, मैले बुझेको छैन। ओलीजीले झलारी दान गर्नुहुन्छ, राम मन्दिरको लागि यहाँबाट चाहिँ एउटा समारोह गरेर चाहिँ मूर्ति पठाउनुहुन्छ र होली वाइन खानुहुन्छ, फेरि आफै नै धर्मको चाहिँ विरोध गर्नुहुन्छ। उहाँ भगवानको नाममा शपथ ग्रहण गर्नुहुन्न, त्यो त देखिएकै छ प्राइम मिनिस्टर हुँदाखेरि। भगवान भनेको क्राइस्ट पनि हो, अल्लाह पनि हो, हाम्रो भगवान शिव पनि हो, विष्णु पनि हो, सबै हो नि। भगवान भनेको एउटा कमन शब्द हो, त्यो प्रपर नाउन होइन नि त। हामी यहीँनेरि गल्ती गर्छौँ। हामी जसले हाम्रो मानवता बुझ्दैन, जसमा मानव फिलिङ हुँदैन, त्यस्तालाई हामी सामाजिक कार्यक्रम, धार्मिक कार्यक्रममा किन बोलाउँछौँ? त्यसैले त हामीमाथि उनीहरूले राज गरिराखेको छ। अब हामीले यो नेतृत्वबाट 35 वर्षदेखि हामी ठगिएर आएका छौँ। यिनीहरूले हाम्रो कमजोरी केमा देख्यो भने हामी जे चिज पनि पत्याइदिन्छौँ। हाम्रो आस्था, हाम्रो विश्वास, हाम्रो सभ्यता, हाम्रो संस्कृतिमाथि यिनीहरूले प्रहार गरेर गर्नेलाई हामी नै त्यही समारोहहरूमा बोलाउँदाखेरि उनीहरूले हामीलाई हेप्न पाएको छ। यो चिजको अन्त हुनुपर्छ, अनि मात्रै नेपाल एक ढिक्का हुन्छ। यो हाम्रो सभ्यता, आस्था र संस्कृतिमाथिको जुन प्रहार छ यी नेताहरूले गर्न पाएको छ, हाम्रो छुट दिएको छ। अब हामीहरूले पहिलो बहिष्कार यी सबै 12 बुँदे नेताहरू जतिजना छन् तिनीहरूलाई हामीले कुनै धार्मिक सामाजिक कार्यक्रममा बोलाउन बन्द गर्नुपर्छ। यिनीहरूमा मानव फिलिङ भन्ने चिजै छैन, संवेदनशीलता भन्ने चिजै छैन। उनीहरूलाई चाहिँ दुख्छ, आम जनतालाई चाहिँ दुख्दैन भनेर उनीहरू जुन फिलिङ छ त्यसको चाहिँ उनीहरूलाई बोध गराउनुपर्छ। तपाईँले हेर्नुहोस् न, सबै डराउँदा रहेछन् नि। इदी अमिन डराउँदो रहेछ, मुसोलिनी डराउँदो रहेछ, हिटलर डराउँदो रहेछ, सबै डराउँदा रहेछन् भनेदेखि यिनीहरू पनि डराउँछन् नि। त्यो चिज हामीले यिनीहरूलाई सामाजिक बहिष्कार नगरिकन हामी जतिसुकै बोले पनि नेपालले मुक्ति पाउँदैन, नेपालले राजनीतिक मुक्ति पनि पाउँदैन, सामाजिक मुक्ति पनि पाउँदैन। यो दास जुन स्लेभहरूको जुन विचार हामीमा थुम्पिदिएको छ, हामी केही गर्न सक्दैनौँ भन्ने र उनीहरू नै हामीलाई चाहिन्छ भन्ने जुन एउटा फिलिङ उनीहरूले हाम्रो दिमागमा हालिदिएको छ, त्यसबाट हामी पहिले मुक्त हौँ। त्यसपछि यो व्यवस्था फ्याल्नुपर्छ कि यी नेता फ्याल्नुपर्छ कि त्यतापट्टि सोच्यो भनेदेखि मात्रै हामीले चाहिँ यो देशले चाहिँ एउटा निकास पाउँछ भन्ने म चाहिँ त्यो निष्कर्षमा पुगेको छु।
श्याम दाइ, यो हिजो एउटा काठमाडौँमा प्रोग्राम भएको थियो पुष्पलालजीको जन्मजयन्तीको सन्दर्भमा। त्यहाँ चाहिँ नेकपा माओवादीका अध्यक्ष प्रचण्डजीले के भन्नुभयो भने वर्तमान नेपालको परिप्रेक्ष्यमा भन्ने हो भने राजतन्त्र अहिले चाहिँ प्राइम थ्रेट होइन नेपालको। नेपालको थ्रेटहरू र नेपालका लागि खतरा हुने के हो त भनेपछि भ्रष्टाचार, बिचौलिया र विसङ्गति र विकृतिहरू हुन्। यो सरकारले यो विकृति, विसङ्गति र बिचौलियाबाट मुक्त हुन सकेन। त्यस कारणले गर्दाखेरि यी अहिले चाहिँ हाम्रो प्रमुख शत्रु भनेकै यो वर्तमान सरकारको क्रियाकलाप हो र यसको गठबन्धन हो भन्ने आशय व्यक्त गर्नुभएको छ। अब यो विगतमा प्रचण्डजीलाई राजतन्त्रसित नजिकिँदै गएको भन्ने एउटा कोणबाट विश्लेषण पनि गरिएको छ। र अर्को चाहिँ यो प्रचण्डजीको जुन हिजोको अभिव्यक्ति छ, यो हताश निराश हो कि अथवा केवल अभिव्यक्तिको लागि अभिव्यक्ति मात्रै हो?
म चाहिँ यसलाई मैले पनि त्यो सुनेको छु भाषण। यो उहाँले एउटा चिज चाहिँ के सही भनेको हो भनेदेखि यो व्यवस्था दोषी हो। त्यो यो व्यवस्थाको एउटा अङ्ग त उहाँ पनि हो नि। यो 12 बुँदेको एउटा सिग्नेटरी म हुँ, एउटा गिर्जा बाबु हो भनेर उहाँ आफै भन्दै हुनुहुन्छ नि। त उहाँ आफूलाई चाहिँ दोष नलिने। उहाँले साथ नदिएको भए अस्ति बजेट पास हुन्थ्यो? उहाँले दुई बुँदे एउटा फ्यान्टो अन्डरस्ट्यान्डिङ गरेर उहाँ त सरकारको साथ दिनुभयो नि उहाँले, होइन? त्यसको दोषी चाहिँ को? आज यो जुन कुलिङ पिरियड छ त्यसमा किन उहाँ विरोध गर्नुहुन्न? दुईटा पार्टी त हाउसमा वेलमा आइराखेकै छन् नि, माओवादी किन आउँदैन? मैले अघि भने नि, यिनीहरूकोमा ह्युमन फिलिङै छैन, यिनीहरू मूर्ति हुन् क्या, त्यो होस गुमाएको, केही फिलिङ नभएको। जब मान्छे चाहिँ बदहवास हुन्छ नि, त्यसलाई दुख्न पनि छोड्छ, त्यसलाई चिसोको पनि मतलब हुँदैन, तातोको पनि मतलब हुँदैन। त्यस्तो किसिमको यिनीहरू ह्युमन फिलिङलेस भएका छन् यिनीहरू। यिनीहरूलाई त लाज लाग्नुपर्ने। त्यही कार्यक्रममा हाम्रो झलनाथजीले चाहिँ मार्क्सवाद र लेनिनवादले चाहिँ मात्रै देश अगाडि बढाउँछ। ए बाबा, 35-40 वर्षदेखि त्यही त सुनिराखेका छौँ। प्रचण्डजी मार्क्सवादी लेनिनवादी होइन कि भन्नु पर्यो, उहाँले आफैलाई भन्नु पर्यो, ओलीलाई भन्नु पर्यो, अरू वामहरू जति पनि छ, चित्रबहादुरजीलाई किन नभन्ने, नारायणमान बिजुक्छेलाई किन नभन्ने? हामीलाई किन 35 वर्षदेखि यही चिज रटाइराखेको? यो रटाउने उहाँ हो, यसबाट मुक्ति दिलाउनु पर्ने उहाँहरूले नै हो। त्यो हामीले त बुझेको छैन मार्क्सवाद लेनिनवाद भनेको। उहाँ त्यसको ज्ञाता हो भनेदेखि आफ्नो पार्टीलाई त्यतापट्टि किन दोहोऱ्याउनु भएन? एकपल्ट त उहाँ प्राइम मिनिस्टर पनि हुनुभएको थियो, एमालेको अध्यक्ष पनि हुनुभएको थियो, उहाँ एमालेमै हुनुहुन्थ्यो, माधवजी त्यहीँ हुनुहुन्थ्यो, प्रचण्डजी त यो 12 बुँदेको त सर्जक नै उहाँ नै हो। अनि यो किन बेकुफ बनाएको? उहाँहरू त फिलिङलेस भइसक्नुभयो। हामीलाई पनि त्यही सोचेको छ। हामी त छिया छिया भइसक्यौँ नि यिनीहरूको कुकर्मले। एउटै उपाय छ, मैले अघि भने, हामीले अब अरू गर्न हामीले नसक्ने भयौँ, पार्टीभित्र पनि विद्रोह हुँदा पनि केही नहुन सक्ने भएपछि अब जनताले यिनीहरू सबै पार्टीका नेताहरूलाई, सबै भन्दैछु म, इभन स्वतन्त्र पार्टीका लागि पनि, उनीहरूको पनि भाषण हेर्नुहोस् न, अहिले स्वर्णिम वाग्लेले कता गएर चाहिँ के अरे भ्रष्टाचार लुकाउन चाहिँ यो गठबन्धन भएको हो भने उनी पनि त कङ्ग्रेसमै थिए नि त, त्यो उनले कङ्ग्रेस चिनेको थिएन। अहिले यही सिस्टममा उनी पसिसकेपछि एउटा बेग्लै रुट या पाथ चाहिँ कोर्स चाहिँ स्वतन्त्र पार्टीले लिनुपर्ने कि नपर्ने? उनले पनि त्यही पाठ सिकाउँदैछन् जुन चिज अहिले प्रचण्डजी भन्दै हुनुहुन्छ, जुन चिज झलनाथजी भन्दै हुनुहुन्छ, जुन चिज ओलीजी भन्दै हुनुहुन्छ। अनि हामीलाई त्यही चिज सिकाएर हामीले नयाँ के पाउँछौँ? अबदेखि एउटा चिज सबै नेपालीले बुझ्नु, राष्ट्रिय एकता हाम्रो सभ्यता, हाम्रो आस्था, हाम्रो संस्कृतिमा मात्रै छ। जहाँसम्म राजाको कुरा छ, राजतन्त्रको कुरा छ, राजतन्त्र म कहिले पनि ठिक छ भनेर भन्दिनँ। राज संस्था चाहिने हो हामीलाई, अगर चाहिने हो भनेदेखि त्यो चिज खुलेर किन प्रचण्डजी भन्न सक्नुहुन्न कि हाम्रो सभ्यता, आस्था र संस्कृतिलाई को आधारमा देशलाई एकजुट बनाउनको लागि राज संस्था उपयोगी छ भनेर भन्न किन नसकेको? म प्रचण्डलाई दोष दिन्न, ओलीलाई दोष दिन्न, झलनाथलाई दोष दिन्न, राजा ज्ञानेन्द्रले चाहिँ यो चिज किन भन्न सक्दैन? आफ्नो संस्थाको औचित्य के? त्यो त संस्थाको प्रतिनिधिले भन्नु पर्यो नि। तपाईँ हामीले भनेर हुन्छ दाजी, मेरो औचित्य यो भन्नु पर्यो। आज तपाईँ हामी यहाँ संवाद गर्दैछौँ, यसको औचित्य मैले प्रमाणित गर्नुपर्छ, तपाईँले पनि प्रमाणित गर्नुपर्छ। तपाईँले जुन कुरा उठाउनुहुन्छ त्यो अहिले सान्दर्भिक छ कि छैन? अगर छैन भनेदेखि हामी गल्ती हो। हामीले जुन चिज अहिलेको अवस्थाको सत्यता हो त्यसबाट हामी बहकिएर या त्यसलाई छुपाउनको लागि हामी अरू चिज कुरा गर्छौँ भने हाम्रो पनि यो संवादको कुनै औचित्य छैन नि। हामी किन समय खराब गर्छौँ, किन अरूको पनि समय खराब गर्छौँ? त्यो अधिकार हामीसँग छैन। हामीले त परिस्थितिको मूल्याङ्कन गरिदिने हो, विश्लेषण गरिदिनु पर्ने हो। अब मैले भनिहालेँ, यस्ता धार्मिक फङ्सनमा, सोसल फङ्सनमा, स्कुलको उद्घाटनमा, उनीहरूको एनुअल फङ्सनमा त्यस्ता चिजहरूबाट यिनीहरूलाई हामीले टाढा राख्नुपर्छ, किनभने यिनीहरू सोसल एनिमल होइनन्, यिनीहरू मानव होइनन्। जसमा मानव फिलिङ हुँदैन त्यसलाई म चाहिँ मानव मान्न तयार छैन। हामीले 35 वर्षदेखि त्यही गल्ती गरेको रहेछौँ, यसलाई चाहिँ हामीले सुधार्नुपर्छ।
श्याम दाइ, त्यो पुष्पलालजीको यो श्रद्धाञ्जली कार्यक्रममा हाम्रो झलनाथजीले अर्को पनि विषयवस्तु उठाउनु भएको छ, त्यो चाहिँ नेपाल र इन्डियाको सँग सम्बन्धित थियो। यो नेपालले चाहिँ सुपुर्दगी सन्धि गर्न लागेछ, अनि त्यसपछि कोशी उच्च बाँध बनाउन लागेछ, जो बिल्कुल राष्ट्रियताको हित विपरीत छ र नागरिकता विधेयकमा हामीले सतर्कता अपनाउन नसकेकोले हाम्रो राष्ट्रियता कमजोर भयो। यो सरकार चाहिँ राष्ट्रिय हितमा काम गर्ने सरकारै होइन भनेर उहाँले त्यो पनि अभिव्यक्ति दिनुभएको छ। अब यो हाइपोथेटिक हो कि साँच्चीकै यो हुन लागेको हो श्याम, यसलाई हामीले कसरी लिने?
उहाँले दुईवटा कुरा उठाउनु, एउटा हाई ड्यामको कुरा उठाउनु भएको छ, एउटा नागरिकताको कुरा। नागरिकता दिनेमा त उहाँ पनि हुन्छ नि। 46 सालको मन्त्रीमण्डलमा त जुन थियो संयुक्त मन्त्रीमण्डल किशनजीले हेड गर्नुभएको थियो, त्यसको एउटा प्रमिनेन्ट मन्त्री त उहाँ पनि हो नि त। यस्ता चिजको उहाँले त्यस बेला किन विरोध गर्नु भएन? उहाँ प्राइम मिनिस्टर हुँदाखेरि यस्ता चिजलाई फेरि किन उल्टाउनु भएन? यही चिज त म भन्दैछु। उनीहरूकामा फिलिङ्स भन्ने चिज हराइसक्यो क्या, डम भइसक्यो यिनीहरू। अनि यस्ता फिलिङ हराएका मान्छेहरूले हामीलाई सिकाउँदाखेरि हामीलाई ग्लानी हुनुपर्ने। जहाँसम्म हाई ड्यामको कुरा छ, नेपालको पक्षको पछि भनौँला, अहिले चाइनाले सबैभन्दा ठुलो, दुनियाँको सबैभन्दा ठुलो ड्याम बनाउँदैछ। के को आधारले किन बनाउँदैछ त्यो चाहिँ झलनाथजीलाई थाहा छ? आसाममा चाहिँ इन्डियामा सबैभन्दा ठुलो ड्याम बन्दैछ, त्यसको त कन्स्ट्रक्सनै सुरु भइसक्यो।
त्यसको असर के पर्छ उनीहरूलाई थाहा छैन होला। आज जुन ल्यान्डस्लाइड गइराखेको छ, भू क्षय भइराखेको छ, पहिरो गइराखेको छ, जुन हाम्रो नदीले काटिराखेको छ, त्यसको कारण के? तपाईँले नदी कन्ट्रोल नगर्दाखेरि, पानी कन्ट्रोल नगर्दाखेरि यो विपद भएको हो नि त। अगर चाइनाले बनाएको ड्यामले, यहाँ एउटा मान्छेहरूको फिलिङ छ कि भनाइ छ कि अब भारतलाई पानी रोकिदिन्छ। मैले एउटा इन्टरभ्यूमा पनि भनेको छु, ब्रह्मपुत्र, मेन ब्रह्मपुत्रमा त्यो चाइनाबाट आउने ब्रह्मपुत्रको पानीको 20% मात्रै कन्ट्रिब्युसन छ, 80% लोकल हो र बर्सातको पानी हो, रेन वाटर हो। त त्यो 20%को कमीको लागि र कन्ट्रोल हुन्छ भनेर भारतले आफ्नोतिर ड्याम बनाउँदैछ र उनीहरूले त्यो 20% चाहिँ आफ्नो रेन वाटर कलेक्सन गरेपछि, बर्सातको टाइममा कलेक्सन गरेर ओभरफ्लो गरेपछि तपाईँलाई पानीको कमी महसुस हुँदैन डाउन रिभर ठाउँमा। अहिले हेर्नुहोस् त, यो रिजर्भर नबनाएको हुनाले आज हामीले तराईमा पानीको लागि जसरी भारतमा त्यहाँ त रेलले बोकेर पानी खुवाउँछन्, यो बर्सात सिद्धिन दिनुहोस् न, तर त्यहाँ अहिले रेन वाटर हार्भेस्टिङ गरेको छ। ड्याम बनाउनु भनेको रेन वाटर हार्भेस्टिङ हो, त्यसले तपाईँको अन्डरग्राउन्ड वाटर चार्ज गर्छ, रिचार्ज हुन्छ। हेर्दाखेरि तपाईँको पहाड होला, तर त्यही पहाडबाट कनेक्टेड हुन्छ तराई। अहिलेको कुरा नबुझिकन भारतको लागि, भारतको चाहिँ विरोध गर्नको लागि तपाईँ एक एकवटा कुनै चिज लिएर आएर किन तपाईँ यो कुरा गर्नुहुन्छ? त्यसो भए कुलेखानी भत्काइदिउँ न, कुलेखानी चाहिएको छ कि छैन? मैले कोशी हाई ड्यामको मात्रै कुरा गरेको न। अब हामीले सबै नदीहरू बाँध्न सकेनौँ भनेदेखि हामी नै एक एक थोपा थोपाको लागि हामी तडपिन्छौँ। त्यो त अहिले तराईमा देखिराख्नु भएको छ, त्यता खानेपानी पनि छैन भन्छन् नि त। अनि बुद्धिमानी के हो? मैले त ओलीजी पहिलोपल्ट त्यो नाकाबन्दी खुलेपछि उहाँ भारत जाँदाखेरि मैले के भनेको थियो भने हामी पानीको पैसा लिन्छौँ, पानी चाहिँ हामी सित्तैमा दिँदैछौँ भारतलाई, हाम्रो जग्गा चाहिँ बाँझो हुँदैछ, टप सोइल जति सबै बगेर बे अफ बङ्गालमा गएर एउटा टापु बनिसकेको छ। तपाईँलाई थाहा छ कि छैन? त्यहाँ हाम्रो माटो गएर त्यहाँ टापु बनिसक्यो। अनि सबै चिज बगाएर चाहिँ हामी जान दिने, त्यसलाई रोक्ने कि नरोक्ने? त्यसको उपाय मैले ओलीजीलाई त्यो कति 63 साल कि 62 साल हो क्या अरे नाकाबन्दीपछि उहाँ गएको, मैले पर्सनली के अरे मोदीजीसँग कुरा हुँदाखेरि हामीलाई पानीको पैसा चाहिन्छ, हामी सबै ठाउँमा रिजर्भर बनाउँछौँ। त्यो रिजर्भर बनिसकेपछि त बिजुली त अटोमेटिक आउँछ, बाई प्रोडक्ट हो बिजुली, बिजुली मेन प्रोडक्टै होइन। तपाईँ हामी यही चिजको गलतफहमीमा परिराखेका छौँ। मेन प्रोडक्ट भनेको हामीलाई आकाशबाट जुन पानी आएको छ, प्रकृतिले दिएको छ, त्यो हाम्रो जीवनको लाइफ लाइन हो। त्यो नभए त न रुख बिरुवा बाँच्छ, न कुनै लाइफ हुन्छ, जानवर बाँच्छ, न मान्छे नै बाँच्छ। हामी अमृत जति चाहिँ बगेर जा भन्छौँ, त्यसको चाहिँ संरक्षण गर्दैनौँ। आज हामीले चाहिँ यहाँबाट पानी बगाएर चाहिँ बिहार बगाइदिन्छ, युपी बगाइदिन्छ, त्यसैमा हामी चाहिँ खुसी भएर खुचिङ भनेर भन्छौँ। हामी नेपाल बगेर चाहिँ भारत गइसकेको त्यो चाहिँ कसैले पनि हेर्दैन। यस्तै फ्यान्टा विचार भएको हुनाले नेपाल यो गति भएको हो। आज हामीले सबैभन्दा पहिले सोच्नुपर्ने चिज के छ भने यी नेतृत्वबाट कसरी हामीले मुक्ति पाउने। हामीले सडक तताएर देखिसक्यौँ, यहाँ सडक तताउने मान्छे छैन, एक तिहाईभन्दा बेसी मान्छे हाम्रो बाहिर छन्।
अब हामीहरूले एउटै चिज के हो भने यिनीहरूको सामाजिक बहिष्कार नगरिकन अब हामी यिनीहरूबाट मुक्ति पाउँदैनौँ।
श्याम दाइ, अर्को विषयवस्तु यो प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपतिले जुन अस्ति संवैधानिक परिषद विधेयक प्रतिनिधि सभामा फिर्ता पठायो, त्यो फिर्ता पठाउने प्रक्रिया र त्यसका लागि गुनासो गर्नुभएको छ, फिर्ता नपठाइदिनु भएको भए हुन्थ्यो कि भन्ने गुनासो गर्नुभएको छ। अर्कोतिर नेपाली कङ्ग्रेसले चाहिँ संवैधानिक अधिकार अनुसारै राष्ट्रपतिले फिर्ता पठाएको हो, त्यसमा हामी नेपाली कङ्ग्रेस समर्थन गर्दछ भनेर स्वयं पार्टी सभापति शेरबहादुर देउवाले बोल्नु भएको छ। यो दुईटा बेमेल खायो यो विधेयकको विषयमा, प्रधानमन्त्रीजीको अभिव्यक्ति र पार्टी सभापति देउवाजीको अभिव्यक्तिमा। अब हामीले यसलाई कसरी तुलना गर्ने?
होइन, एउटा योभन्दा पहिले हिजो पनि हामीले छलफल गऱ्यौँ के अरे यिनीहरू डेमोक्रेट्स भइसके, कम्युनिस्टहरू डेमोक्रेट्स भइसके भनेको पनि हामीले सुनेका छौँ। त यिनीहरू डेमोक्रेट्स हो भनेदेखि यस्तो तानाशाही चाहिँ विधेयक किन पास गर्न दिनु? पार्टीमा त क्याबिनेटमा त कङ्ग्रेसका सदस्य पनि त छन् नि, एकजना त डिप्टी प्राइम मिनिस्टरै हुनुहुन्छ हगि। अब हाम्रो दुर्भाग्य भनौँ कि सौभाग्य भनौँ, गणेश मान्जीको पुत्रै हुनुहुन्छ त्यहाँ। हाम्रो के अरे स्वतन्त्र सङ्ग्रामको 46 सालको आन्दोलनको प्रमुख कमान्डर नै हुनुहुन्छ, को छोरा नै हुनुहुन्छ। के उहाँमा चाहिँ राजनीति संस्कार छैन? बाउको त्यति पनि जिन गएनछ उहाँमा? उहाँलाई डेमोक्रेसी के हो त्यो पनि थाहा रहन्छ कि कस्तो? यस्तो किसिमको दुईजना बसेर चाहिँ तपाईँले चाहिँ मुख्य मुख्य जहाँ जहाँ चाहिँ संवेदनशील ठाउँको तपाईँ चाहिँ नियुक्ति गर्न पाउने भइसकेपछि शेरबहादुरजीको त त्यहाँ औचित्य छैन नि। अनि यस्तो चिज पास हुन दिने, अहिले यो कुलिङ पिरियडमा हामीले हिजो कुरा गरिसक्यौँ, त्यसमा चाहिँ शेरबहादुरजी किन बोल्नुहुन्न? एकछिनलाई भनौँ, अर्कोपल्ट फेरि पठाउन सक्छ क्याबिनेटले। त्यो पठाउँदाखेरि चाहिँ फेरि फर्काइदिनु हो भने त्यस बेलामा शेरबहादुरजीले के भन्नुहुन्छ? यो सबै हामीलाई बेकुफ बनाएको हो नि। जब यो अनकन्स्टिट्युसनल कदम प्राइम मिनिस्टरले उठाउँछ भने उसको विरुद्धमा मुखले विरोध गरेर हुन्छ कि कारवाही गर्नुपर्छ कि पर्दैन? सरकार तुरन्तै छोड्नुपर्छ कि पर्दैन? यो अनकन्स्टिट्युसनल मुभमा त शेरबहादुरजीको त समर्थन छ नि, नभइकन कसरी क्याबिनेटबाट पास भयो? या ओलीजीले सल्लाह लिनु भएको थिएन होला शेरबहादुरजीसँग यस्तो संवेदनशील विषयमा? पक्कै लिएको थियो, म चाहिँ त्यो पत्याउँदिनँ। तर अहिले ढाकछोप गर्नको लागि जसरी अहिले पासपोर्टको कुरा उठिराखेको छ, पासपोर्ट काण्ड, त्यसमा कर्मचारीले ल्याए, मैले सही गरिदिएँ, मैले के बुझ्नु भनेर बुझ्न नसक्ने प्राइम मन्त्री किन हुन्छ? कति सजिलो छ, मलाई थाहै थिएन, ल्याइदियो, मैले सही गरिदिएँ। त्यो भयो भनेदेखि त तपाईँलाई त त्यो मन्त्रालयले लिड गर्न पो दिएको, त्यहाँ भएका राम्रा नराम्रा काम सबै तपाईँको जिम्मेवारी हो, त बुझ्नुपर्छ तपाईँले के हो कस्तो हो। हरेक मन्त्रालयमा त्यहाँ कानुन विभाग पनि छ, टेक्निकल कुरा हो भने टेक्निकल कुरावाला पनि छन्, एडभाइजर त छन् नि त्यहाँ, सहसचिव सरहका फर्स्ट क्लास अफिसरहरू हुन्छन्, तिनीहरूसँग सल्लाह लिनु किन नलिनु? भएन भने एटर्नी जेनरल छ, भएन भने कानुन मन्त्रालय छ, सबै चिजको इन्तजाम छ। आज भन्नुहोस् त, अगर अर्कोपल्ट यो विधेयक जुन अघि भन्नुभयो नि तपाईँले, के विधेयक, संवैधानिक परिषदको जुन विधेयक फेरि पठाउनु भयो भनेदेखि राजा वीरेन्द्रले नागरिकता विधेयक सर्वोच्चमा पठाएको थियो, तपाईँलाई थाहा छ कि छैन?
संवैधानिक परिषद एकदम बखुबी याद छ।
हो कि तपाईँ त त्यतिखेर त रिपोर्टर नै हुनुहुन्थ्यो नि त, हो कि? त्यस्तै यो पठाइदिनुपर्छ त्यहाँ।
कुलिङ पिरियडको पनि राष्ट्रपतिका आउँदाखेरि हाउसमा अब पठाउने होइन। हाउसले त षड्यन्त्र गर्दो रहेछ भन्ने कुरा त थाहा भइसक्यो नि। हिजो मात्रै प्रचण्डजीले भन्नुभएको छ कि कुलिङ पिरियडमा त्यो म्याउ गर्यो, एमाले म्याउ गर्यो, अब थाहा भयो भनेर त उहाँले नै भन्दै हुन्छ नि। हामीले त 3 दिन अगाडि भनेको हो क्या अरे, सायद हाम्रै संवाद सुनेर उहाँहरूलाई ज्ञान आउँदैछ होला, हो कि होइन? अब राष्ट्रपति उहाँ जन्मजात कङ्ग्रेस हो होइन, उहाँ बीपीसँग सङ्गत गरेको मान्छे हो रामचन्द्रजी। उहाँमा 10वटा एप होला, तर अब देशलाई बचाउने ठाउँमा उहाँ हुनुहुन्छ। उहाँलाई केही अप्ठ्यारो पर्यो भने सर्वोच्च मैले देखेको यो नगरेको व्यवहार होइन, राजा वीरेन्द्रले गरेको छ भने त्यो पोस्टमा कन्ट्रीको हेड राष्ट्र अध्यक्षको हैसियतले अब फेरि त्यो हाउसमा पठाउनु हुँदैन। जुन हाउसले त्यसलाई पास गरेर माथि पठायो त्यो त नालायक हाउस हो नि त। अब सर्वोच्चमा पठाउनुपर्छ। हामीले हेरौँ सर्वोच्चले के गर्दो रहेछ। अर्कोपल्ट यो फेरि आयो, कुलिङ पिरियडको त्यहाँ आयो भने मेरो सल्लाह चाहिँ रामचन्द्रजीलाई यो हो कि तपाईँ सिधै राष्ट्र के अरे सर्वोच्चमा पठाइदिनुहोस्, संविधानले के भन्छ, किनभने उहाँले संविधानको आधारलाई टेकेर फर्काएको हो नि त। गैर संवैधानिक हो भनेदेखि त्यो गैर संवैधानिक पास गर्ने हाउसमा किन पठाएको? यो कुलिङ पिरियड फेरि आएछ भने म सुनिल थापासँग म आफै कुरा गरेर राष्ट्रपतिलाई यो सल्लाह देऊ भनेर म पनि सल्लाह दिनेवाला छु। अब त अति भयो, हामी नबोलिकन सुखै भएन। यो चिज चाहिँ हामी सबै नेपालीले बुझौँ कि राष्ट्रपतिले यस्ता चिज रोक्नुपर्छ। भोलि गएर यहाँ साह्रै अराजकता फैलियो, मनपरी गर्न थाले, यहाँ मान्छे भोकै मर्न थाल्यो भने राष्ट्रपति शासन लगाउनलाई पनि उहाँले लगाउनु भयो भने मेरो विचारमा आम नेपालीले चाहिँ साथ दिन्छ।
श्याम दाइ, अब हाम्रो यो डोमेस्टिक पोलिटिक्सबाट यो हाम्रो इन्टरनेसनल पोलिटिक्सतिर यसो ध्यान दिउँ। यो पाकिस्तानको बलुचिस्तानमा विगत धेरै वर्षदेखि त्यहाँ चाहिँ स्वतन्त्रता सङ्ग्राम चलिरहेछ पाकिस्तानसित छुट्टिनुको लागि। बलुचिस्तान, त्यसपछि सिन्ध प्रान्त, अनि त्यसपछि खैबर पख्तुनख्वा, अनि त्यहाँ पख्तुनिस्टहरू पनि अहिले जोइन्ट मुभमेन्ट गरेछ उनीहरूले र त्यही क्रममा उनीहरूको मुठभेड पनि भइराखेको छ। हिजो पनि ठुलो एउटा क्याजुअलिटी मुठभेड भएको छ। अहिले उनीहरू तिनजना मिलेर के गरेर रहेछ भने अपरेसन बाम भन्ने खोलेको रहेछ। मेरो अध्ययनअनुसार बलुचिस्तानको भाषामा अपरेसन बाम, बाम भनेको चाहिँ सूर्योदय, सूर्योदयको उषाकाल र dawn of people's liberation, हजुर
dawn dawn time भन्छ। डन भनेको फेरि गुन्डा डन होइन नि।
होइन, DAWN done हो। अनि त्यो रहेछ। अहिले निकै यसले जोड पक्रेको छ र पाकिस्तानी आर्मीलाई अहिले तोबा तोबा भएको छ। अब यो बलुचिस्तानको जुन अनरेस्ट छ यसलाई हामीले यो साउथ इस्ट एसियाको सन्दर्भमा कसरी विश्लेषण गर्ने?
त्यही त हेर्नुहोस् न, बडा दुःखको कुरा छ। अघि पनि हामीले ह्युमन फिलिङको कुरा गऱ्यौँ, मानव फिलिङको कुरा गऱ्यौँ हामीले है। मानवता नै यो 21औँ सदीमा हराएको छ क्या। हामी कस्तो डन भनेको त्यो सूर्योदयको सुरुको किरणलाई डन भन्छन्, मिरमिरे हो कि होइन, त्यसलाई भन्छन् नि त।
हजुर, हो
त्यस्तो अवस्थामा अहिले हामीहरू यो कस्तो फेजमा छौँ भने त्यो पुरानो 50 वर्ष पहिले 60 वर्ष पहिलेको जुन सिस्टम थियो त्यसबाट हामी अहिले 21औँ सदीमा आइराखेको छौँ। हेर्नुहोस् त, अहिले हामीले पाकिस्तान र भारतको लडाइँ देख्यौँ, 28 मिनटमा सिद्धियो, 24 मिनटमा सिद्धियो। हेर्नुहोस्, हामीले इरान र इजरायलको लडाइँ देख्यौँ, 10 दिनमा टुङ्गियो, एउटा निष्कर्षमा जस्तो पुग्यो। कति छिटो छिटो त्यहाँ एक्सन भयो। हेर्नुहोस्, त्यो युद्ध देखिसकेपछि अहिले जस्तो किसिमको इन्सर्जेन्सी भनौँ न, होइन, विद्रोह भइराखेको छ। त्यो 50 वर्ष पुरानो हो नि। अझै पनि तपाईँ राइफल लिएर यो के अरे ड्रोनको युगमा मिसाइलको व्यक्तिगत लडाइँ गर्दै हुनुहुन्छ। यो चिजको अन्त हुनुपर्छ। यो जुन आतङ्कवादी र कट्टरपन्थी सोच छ, यसको अन्त 21औं सदीले खोज्नुपर्छ। अहिले हामी टेक्नोलोजीमा करिब करिब पिकमा पुगिसकेका छौँ। हामी स्याचुरेटेड हुने बेलामा पुगिसकेका छौँ टेक्नोलोजी वाइज। तर एक पार्ट दुनियाँको एउटा सेक्सन चाहिँ अझ पनि 50 वर्ष पछाडि छ। आज त्यही हालत नेपालमा छ। 10 वर्ष त हामीले पनि गृहयुद्ध त देख्यौँ नि त, हामीले पनि, हामीलाई पनि डर थियो नि त। हामी त त्यसबाट त अनुभव त हामीले पनि गेन गरेको छ नि त। अब त्यही चिज नेपालमा पनि आउन सक्छ, धेरै चान्सेस छ नि। हामीले हिजो पनि कुरा गरेका छौँ, भोलिदेखि अपरेसन सिन्दुरको विषयमा दुनियाँको सबैभन्दा ठुलो डेमोक्रेसीको हाउसमा, पार्लियामेन्टमा छलफल हुँदैछ। त्यहाँको नतिजा हेर्नुहोस् न, त्यसले हामीलाई के असर पर्छ हामीले पहिले नै कुरा गरिसक्यौँ। अब त्यहाँको हामीले 2 दिन, भोलि पर्सि निपर्सि 3 दिनसम्म हामीले त्यहाँ के के डिस्कस हुन्छ हामी पनि आफ्नो संवादमा त्यही कुरा गरौँला नेपालीहरूलाई बुझाउनको लागि। यो चिजको अन्त हुनुपर्छ। अर्को तपाईँले इजरायलको कुरा उठाउँदै हुनुहुन्छ, त्यो चाहिँ अलिकति क्वेसन चाहिँ क्लियर गरिदिनुहोस् त, यसैमा जोडौँ।
इजरायलको कुरा के भने हमास र इजरायलको विरुद्ध जुन छ, हमासले इजरायली नागरिकहरूलाई अहिले पनि बन्धकमा राखिरहेछ। हिजो चाहिँ अमेरिकी राष्ट्रपति ट्रम्पले के भन्यो भने मैले इजरायल र हमासको बिचमा सङ्घर्ष अन्त्य होस् भन्नको लागि निकै प्रयास गरेँ, अब म अहिले अब त्यो प्रयासबाट म पछि हटेँ। त्यस कारणले prime minister of Israel Netanyahu, अब तपाईँलाई खुला छुट दिएको छु, फ्री ह्यान्ड दिएको छु मैले, अब तपाईँ जे जे कारवाही गर्ने हो गर्नुहोस्, मेरो कुरा हमासले सुनेन भनेर ट्रम्पजीले त्यो कुरा भन्नुभएको। अब यसको अर्थ के हो त भनेपछि इजरायलले अब हमासमाथि फेरि क्रूरतापूर्वक आक्रमण गर्न सम्भावना बढ्यो भन्ने कुरा भन्न खोजेँ।
मैले जहाँसम्म हमासको कुरा छ, त्यहाँ एउटा चिज चाहिँ बडा दर्दनाक सिन हामी देख्छौँ। त्यहाँ मान्छे खान नपाएर, खान नभएर होइन कि त्यहाँ रिलिफ मेटेरियल, उद्धारको सामग्री, खाने सामग्री नै पुर्याउन दिएको छैन इजरायलले। त्यो चाहिँ बहुत ठुलो क्रूरता हो, त्यसको म पनि विरोध गर्छु। अहिलेको एआईको जमानामा के हो सल्युसन त्यो निकाल्नु पर्यो। हामी 50 वर्ष पहिलेको आधारले चाहिँ हामी समस्या समाधान गर्नपट्टि लाग्नु हुँदैन। अहिलेको जमानामा हामीले के बुझ्नुपर्छ भने कसको कारणले हमास अहिलेसम्म टिकिराखेको छ, त्यो लाइफलाइन हामीले काट्न सक्नुपर्छ। त्यो हो के? कट्टरपन्थी सोच र उग्रवादी आतङ्कवाद हो। त्यो अहिले हाम्रो भारतमा, छिमेकी देश भारतमा पनि छ, कहिलेकाहीँ हामी कहाँमा पनि आउँछ। तर हामीले त्यसलाई चाहिँ प्रतिकार नगरेको हुनाले उनीहरूले हामीलाई केही दुःख दिएको छैन, किनभने उनीहरूको टार्गेट हामी होइन, उनीहरूको बेस मात्रै हामी हो। तर एक दिन जसरी हमासलाई खेद्दै खेद्दै कति हजारौँ निर्दोष प्यालेस्टाइनी मरे नि त, उनीहरूलाई खेद्दाखेरि हामी हजारौँ लाखौँ नेपाली मर्न सक्छौँ। जहाँसम्म ट्रम्पको कुरा छ, ट्रम्प त दुवै क्षेत्रमा फेल खाइसक्यो।
अहिले थाइल्यान्ड र कम्बोडियाको लडाइँमा पनि ऊ सिज फायर सिज फायर भनेर भन्छ, उसले हात हालेको, चाहे इरान कन्फ्लिक्ट होस्, चाहे युक्रेन कन्फ्लिक्ट होस्, चाहे यो पाकिस्तान भारतको कन्फ्लिक्ट होस्, त्यसको जडोमा ऊ नपुगेको हुनाले उसले इरानी तख्ता पलटमा साथ दिएको भएदेखि नयाँ सोच आउँथ्यो। तर इरानको आयतुल्लालाई उसैले पुलपुलाइदियो अनि उसैको दोष हो। आज भनौँ न, के अरे ओलीजीलाई बोलाएर, शेरबहादुरलाई बोलाएर मोदीले नेपालमा के गर्न सक्छ? उही ट्रम्पको हालत हुन्छ। कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राख्यो भने बाङ्गोको बाङ्गै हुन्छ झाजी है। अब के छ भने यो जसरी समय फेरिँदैछ राजनीति पनि फेरिँदैछ। त्यो राजनीति मात्रै फेरेर हुँदैन, त्यो नयाँ राजनीति गर्नलाई नयाँ नेतृत्व चाहिन्छ। नयाँ नेतृत्व भनेको भर्खरका केटा मात्रै होइनन्, नयाँ सोच भएका जो व्यक्ति छ त्यसले मात्रै अहिलेको सिस्टममा अगाडि बढाउन सक्छ देशलाई, जनतालाई र आफ्नो विचारलाई। अहिलेको सिस्टममा नढालिकन त्यो तिनै चिज अगाडि बढ्दैन। अब धेरै हामीले सोच्नु पर्दैन, यिनीहरूलाई कसरी विस्थापित गरेर अहिलेको 21औं सदीको, चाहे त्यो सभ्यताको कुरा होस्, चाहे आस्थाको कुरा होस्, चाहे संस्कृतिको कुरा होस्, कल्चरको कुरा होस्, त्यो चिजलाई 21औं सदी अनुसार उनीहरूको विचारमा, आखिर उनीहरूलाई पनि चाहिन्छ त्यो चिज, समाज त उनीहरूलाई पनि चाहिन्छ होला नि, समाज त यिनै तिन चिजले बनेको हुन्छ नि त। यो चिज जुन नेताको सोचमा आउँछ त्यसैले मात्रै नेपाल र देशलाई, कुनै पनि देश, दुनियाँको कुनै पनि देशले त्यसले मात्रै नेतृत्व गर्न सक्छ। यो रिकको जुन मिटिङ हुँदैछ अगस्तको 31 तारिक, हामी कामना के गरौँ भनेदेखि यो तिनवटा चिज, आतङ्कवाद, कट्टरपन्थी र नालायक नेताहरूबाट सबै देश, नेपालले मात्रै होइन, नेपाललाई त हामी भएको हुनाले त हामीलाई त चाहियो चाहियो, अरू सबै देशहरूले पनि मुक्ति पाउन् अनि एउटा शान्त दुनियाँ होस्, त्यही कामना गर्दै आज सिद्ध्याउँ। धन्यवाद।